जसले चाहिँ तेस्रो चरणसम्म सन न गएर बाइबल चाहिँ यति मिठो गरी पढ्ने व्यक्तित्वहरू हुनुहुन्छ। आजको हाम्रो शीर्षक चाहिँ हाम्रो बाइबलको आजको हाम्रो विशेष गरी वचनको शीर्षक कसको बारेमा छ तपाईँहरूलाई थाहा छ? हजुर, कसको बारेमा? सारा बहिनीलाई थाहा हुन्छ जोस्। आजको हाम्रो शीर्षक चाहिँ एलिसिबा र हजुर जकरिया र एलिसिबाको बारेमा हामी वचन हेर्दैछौँ। यो अब क्रिसमसको नजिक नजिकमा पुग्दाखेरि लुका 1 अध्याय र 2 अध्यायबाट खुब धेरै प्रचार हुन्छ। अनि आज हामी विशेष गरी लुका 1 अध्यायबाट एलिसिबा र जकरियाको जीवनीको बारेमा, उनीहरूको जीवनमा के के भयो, यिनीहरू को थिए अनि उनीहरूको जीवनबाट हामी कस्तो पाठ सिक्न सक्छौँ भन्ने कुरा हामी आजको वचनमा हामी मनन गर्छौँ। र बाइबल पाठ गर्नको लागि म प्राप्ति, विवेक र हाम्रो कौशिला बहिनीलाई म निम्त्याउन चाहन्छु। प्राप्तिले 1 अध्यायको 5 देखि 18 पदसम्म पाठ गरिदिनु हुनेछ अनि विवेकले 19 देखि 25 पदसम्म पाठ गर्नुहुनेछ अनि अन्तिममा कौशिला बहिनीले 26 देखि 45 सम्म पाठ गर्नुहुनेछ। म प्राप्तिलाई पहिला बोलाउँछु अनि त्यस पछाडि विवेकले अनि त्यस पछाडि बहिनी कौशिलाले आजको वचनलाई सर्र पाठ गर्नुहुनेछ। तपाईँ भरमुग्ध तरिकाले स्ट्रेस नलिकन आनन्दसँगले सुन्नु होला है त। 5 देखि 18।
सबैलाई जय मसीह। म लुका 1:5-18 अध्ययन गर्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, बप्तिस्मा दिने यूहन्नाका जन्मको भविष्यवाणी। 5। यहूदियाका राजा हेरोदको पालोमा अबिया दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालामा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीतअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुलाएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भए र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ।
19 देखि 25 सम्म विवेकले पाठ गर्नुहुनेछ।
हेलो। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमी कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुराहरू हुँदैनन् तबसम्म तिमी गुङ्गो हुन्छौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछ।
मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा दिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेन र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवा दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। यसपछि तिनकी स्वास्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। धन्यवाद।
हुन्छ, हाम्रो बहिनी कौशिलाले 26 देखि 45 सम्म।
सबैजनालाई जय मसीह। म लुकाको पुस्तक 1 अध्यायको 26 देखि लिएर तल 45 सम्म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, शीर्षक छ येशूका जन्मको भविष्यवाणी। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचनअनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। मरियम र एलिसिबाको भेट। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। आमेन। धन्यवाद।
तिनैजनालाई एकदम धन्यवाद, एकदमै मिठो तरिकाले यो बाइबललाई पाठ गर्नुभएको छ। आज चाहिँ बिना पावर पोइन्ट चाहिँ तयार गरेको थिएँ, तर मैले सोचेँ आज चाहिँ पावर पोइन्ट बिगार साँच्चीकै पात्रहरू खडा गरेर वचन प्रचार गर्नु पर्यो जस्तो लाग्यो। अब यो खण्डमा हामीले हेऱ्यौँ एलिसिबा र जकरिया। एलिसिबा र जकरिया को थिए त भनेर उनीहरूको थोरै पृष्ठभूमि हामीले हेऱ्यौँ भनेदेखि एलिसिबा र जकरिया दुईजनै पुजाहारी पृष्ठभूमिका व्यक्तिहरू, परिवारमा जन्मेको व्यक्तिहरू थियो। अबियाका दल जो चाहिँ मन्दिरमा सेवा गर्नेहरूको एउटा दल थियो भनेदेखि त्यो दलको सदस्य मध्ये जकरिया एक थियो भनेदेखि एलीशिबा पनि हारूनका वंशकी थिइन्। भनेपछि उनीहरू दुईजनाकै पृष्ठभूमि चाहिँ उनीहरू पुजारी परिवारका व्यक्तिहरू थिए। अनि यो दुईजनाको अवस्था कस्तो छ भने दुईजना दिनदिनै वृद्ध हुँदैछ, तर उनीहरूको जीवन जिउने शैली चाहिँ एकदमै सोझो छ अनि धर्मी छ। परमेश्वर मानिससँग प्रत्यक्ष बातचित नगरेको लगभग 400 वर्ष भइसकेको थियो। हेर्नुहोस् है, परमेश्वरको क्लियर प्रष्ट आवाज मान्छेले नसुनेको लगभग 400 वर्ष, भविष्यवाणी अगमवाणीका कुराहरू उनीहरूले सुन्न नपाएको लगभग 400 वर्ष। यो चाहिँ नयाँ नियम र पुरानो नियमको ग्यापको लगभग 400 वर्षको अवधिभर चाहिँ परमेश्वर मानिसहरूसँग बोलेको रेकर्ड छैन। 400 वर्ष परमेश्वरको आवाज नसुन्दा पनि बडो भक्ति साथ प्रभुको आज्ञाकारी इमान्दारी भएर जीवन जिउने व्यक्तिहरू यो एलीशिबा र जकरिया कस्तो व्यक्ति होला? पर्खिरहेको छ, परमेश्वरमा भक्तिको जीवन जिउन छोडेको छैन। निरन्तर रूपमा उनीहरूले काम गरि नै रहेको छ। दुवैजना परमेश्वरको सामुन्ने धर्मी थिए। 6 पदले भन्छ, परमप्रभुको सबै आज्ञा र विधानहरू निर्दोष भई उनीहरूले लागि परेका, परमेश्वरको आज्ञाहरूमा हिँडिरहेका व्यक्तिहरू थिए यो दुईजना। तर समस्या चाहिँ के थियो भनेदेखि उनीहरूको सन्तान थिएन। एलीशिबा बाँझी थिइन्, दुवैको उमेर ढल्किसकेको थियो, उमेर ढल्किसकेको छ, सन्तान छैन। अहिले पो सन्तान नहुँदा पनि खासै केही फरक पर्दैन। अहिले त धेरै मान्छेले जानी जानी पनि सन्तान जन्माउँदैन, बनाउँदैन। तर अझै पनि हाम्रो नेपालको गाउँघरमा जाने हो भने सन्तान छैन भने ठुलो अपहेलना खेप्नुपर्छ। त्यति मात्र होइन, परिवारमा छोरा छैन भने त्यो आमा बाउले ठुलो अपहेलना खेप्नुपर्छ समाजबाट। प्रत्यक्ष मेरो आँखाले देखेको मात्र नभएर हामीले भोगेको कुरा हो यो अझै पनि। अनि त्यो आजभन्दा 2000 वर्ष अगाडिको समय कस्तो थियो होला झन्? त्यो समयमा सन्तान नहुनु भनेको एकदमै लाजमर्दो कुरा। अनि एलीशिबा र यो जकरियाको जीवनमा त्यस्तै भइरहेछ। दुईजना परमेश्वरसँग इमान्दार जीवन बिताइरहेको व्यक्तिहरू, परमेश्वरको मार्गमा सोझो तरिकाले हिँडिरहेको, दायाँ बायाँ केही छैन, तर पनि उनीहरूको सन्तान छैन। जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालामा, अबियाको पालामा जब पुजारी काम गरिरहेका थिए, तब पुजारीको सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। यो एउटा प्रमुख काम थियो मण्डलीको, त्यो मन्दिरको भित्र गएर धूप बाल्ने। यो काम चाहिँ चिट्ठा हाल्दाखेरि जकरियाको भागमा पर्यो। अनि त्यस पछाडि उसले त्यही काम गरिरहेको थियो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। यो धूप बाल्ने मान्छे मात्र भित्र जानु पाउँथ्यो, अरू मान्छेहरू चाहिँ बाहिर उभिएर प्रार्थना गर्थ्यो। उसले यो चिट्ठा गर्दाखेरि विशेष जिम्मेवारी उसले पायो। अनि त्यति बेला परमप्रभुको एकजना स्वर्गदूत, उसले त्यो स्वर्गदूतले पछि आफ्नो नाम पनि बताएको छ, म चाहिँ गब्रिएल हुँ भनेर। अब यो स्वर्गदूत उसको दाहिनेपट्टि देखा पर्यो। हेर्नुहोस् त, अब यो सोझो जोडीले, यो निर्दोष इनोसेन्ट जोडीले अब त्यो 400 450 वर्षको परमेश्वर र मानिससँगको त्यो टुटेको बातचितलाई प्रत्यक्ष उनीहरूले फेरि पनि स्थापना गर्दैछ। अब फेरि पनि त्यो उसको सोझोपन, उसको त्यो निर्दोषपन, उसको भक्तिको जीवनलाई हेरेर स्वर्गदूतलाई तल ओर्लेर आउन कर लाग्यो। हालेलुया। कर लाग्यो। परमेश्वरको सामने उभिराख्ने स्वर्गदूत गाब्रिएल स्वर्गबाट ओर्लेर आएर जकरियाको दाहिनेपट्टि उभिएर के भन्दैछ? जकरिया नडराऊ, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। हालेलुया। तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। यो कस्तो अपत्यारिलो कुरा! यो सपना हो कि विपना? यहाँनिर जकरियाले बुझ्न सकिरहेको छैन के भइरहेको छ। परमेश्वर नबोलेको वर्षौं भइसक्यो। एक दिन दुई दिन मात्र होइन, एक वर्ष दुई वर्ष मात्र होइन, 400 वर्ष भनेको थोरै हो त, यत्रो वर्ष भइसक्यो। तर अब यो व्यक्ति जो चाहिँ समाचार वाहक, परमेश्वरको समाचार वाहक गब्रिएल आएर यो कुरा भन्दै गर्दा सायद जकरियालाई थाहा भएन यो सपना हो कि विपना हो, यो के हुँदैछ। 14ले भन्छ तिमीलाई रमाहट र आनन्द हुनेछ, धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमत र अरू कुनै पनि मद कहिले पिउने छैन। आफ्नै आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूरी हुनेछन्। तिनले इजरायलका सन्तानहरूमाथि धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतर्फ फर्काउनेछन्। बुवाहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन म परमप्रभुको निम्ति योग्य तुल्याउने एउटा जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। यो लामो बातचित छ, हेर्नु त यत्रो लामो। नत्र भने स्वर्गदूत मान्छेहरूसँग बोल्दाखेरि साह्रै यति लामो बोलेको देखाएको छैन, खालि एउटा दुईटा शब्द, एउटा दुईटा वाक्य। तर यो जकरियासँग त यति लामो बातचित गरिरहेछ क्या, कस्तो अचम्म कुरा। नत्र भने स्वर्गदूत देखा पर्दाखेरि मरियमसँग पनि यति लामो बातचित गरेको छैन, जोसेफसँग पनि यति लामो बातचित गरेको छैन, याकुबसँग पनि त्यति लामो बातचित गरेको छैन। बाइबलमा स्वर्गदूतहरू हेऱ्यो भनेदेखि विशेष समाचार लिएर जे भन्नुपर्ने एउटा कुरा ठक्क भनेर स्वर्गदूतहरू विलय हुन्थ्यो। तर जकरियासँग लामो बातचित गरेको छ, दोहोरो बातचित हुँदैछ। जकरियाले भन्छ यो मैले कसरी जान्ने, म त बुढो भए, मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ। सायद मानवीय हिसाबले एलिसिबा गर्भधारण गर्नलाई योग्यको थिएनन्। 19 पदले भन्छ, फेरि स्वर्गदूतले भन्छ म गब्रिएल हुँ, परमेश्वरको सामने उभिरहन्छु। हेर्नुहोस् त, म गब्रिएल हुँ, परमेश्वरको सामने उभिरहने स्वर्गदूत हुँ। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैन तबसम्म तिमी गुगो हुनेछौ र बोल्न सक्दैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ जुन वचन आफ्नो समयमा पुरा हुनेछ। अब जकरियाले कसरी विश्वास गर्ने त, यो मैले कसरी जान्ने भनेर उनले प्रति प्रश्न गर्दाखेरि स्वर्गदूतले भन्छ अब तिमीले जान्न चाह्यौ, अब चिन्ह चाहिँ यो हुनेछ, जबसम्म त्यो बालक जन्मिँदैन, जबसम्म यो वचन पुरा हुँदैन, तबसम्म तिमी चाहिँ के हुनेछौ? गुगो हुनेछौ। तिमी बोल्न सक्दैन, तिम्रो बोली आउँदैन। कस्तो अचम्म हेर्नु त। अनि कोख खोल्ने र बन्द गर्ने, मुख खोल्ने र बन्द गर्ने शक्ति त परमेश्वरमा रहेछ नि त। त्यस पछाडि के भयो?
मानिसहरू जकरियालाई पर्खिरहेछ बाहिर, धुप बाल्न गएको मान्छे आउँदैन, धुप बालेर आउनु पर्ने। मान्छेहरू बाहिर चकित भयो। तिनीहरू बाहिर निस्केर त आए, तर बोल्नै सक्दैन, बोली नै छैन, बोली हरायो। धुप बाल्न गएको मान्छे बाहिर आउँदा बोली नै छैन, सबै छक्क परे। अनि धेरै मान्छेहरूले भने यो व्यक्तिले आज केही न केही दर्शन देख्यो होला। तिनीहरूले उनलाई इसारा गर्न लागे, इसाराले बोल्ने भयो, के भयो? भन्नु होला नि त। ऊ पारी रोड पारी मान्छे छ, सुन्दैन भन्दा के गर्छौ? कता यता कि उता जस्तो क्या, अब छैन, के भयो भन्छ होला, दर्शन देख्यो भन्दा देख्यो भन्यो होला नि, कसो भन्यो अब होइन, यस्तो देख्यो भने कि के भन्यो इसाराले होइन, बोल्दैन। जब तिनको सेवाका दिन समाप्त भयो, पालै पालो हुन्थ्यो क्या, जब उसको टर्न, उसको रुटिन, उसको भाग सिद्धियो, तब त्यस पछाडि उनी आफ्नो घर गए। तिनकी पत्नी एलिसिबा त्यस पछाडि गर्भवती भइन्, 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूको बीच मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि यसरी कृपा गर्नुभएको छ। है, 5 महिनासम्म उसले कसैलाई बताएन, ऊ चाहिँ बसिराखिन् आफ्नै घरमा। तर उसले भित्र महसुस गरे, यो हो कि होइन भन्ने जस्तो पनि भयो होला है। तर जब 5 महिना, 3 महिना, 4-5 महिना भएपछि त अब बच्चा चल्न थाल्छ, त्यसको मुभमेन्ट थाहा पाउँछ आमाहरूले, तब उसलाई कन्फर्म भयो। अनि उसले भन्छ, परमप्रभुले म माथि कृपा गर्नुभएछ, परमप्रभुले म माथि के गर्नुभएछ? कृपा गर्नुभएछ। हालेलुया। सुतेको छ भने चिमोटी दिनुहोस् है। त्यस पछाडि अब के भयो, यसलाई यत्तिकै पौज गरेर हामी अर्को घटनामा फेरि यो ट्विस्ट हुन्छ यो कथा। अब यति बेला एलिसिबाको गर्भमा यूहन्ना कति महिनाको छ? 5 महिनाको। अब त्यस पछाडि उतातिर यो अब अर्को घटना घट्दैछ। फेरि त्यही गब्रिएल स्वर्गदूत गालिलको नासरत भन्ने सहरमा, यो एलिसिबा र जकरिया चाहिँ यहुदाको एउटा पहाडी इलाकामा छ भनेदेखि मरियम चाहिँ गालिलको नासरत भन्ने सहरमा छ, ठाउँमा। अनि त्यहाँ गई, त्यहाँ स्वर्गदूत मरियम बसेको ठाउँमा, यो नासरत भन्ने ठाउँमा आए र एउटा कन्या केटी मरियम कहाँ देखा पर्यो, जसको मगनी चाहिँ दाउदको घरानाको युसुफ भन्ने एकजना व्यक्तिसँग भएको थियो, तर विवाह भएको थिएन। अहिलेको जस्तो मान्छे छाडा थिएन। त्यति बेलाको मान्छेहरू पहिला सोध्ने, माग्ने, मगनी गर्ने, अनि मात्रै बिहा गर्ने, अनि मात्रै ल्याउने थियो। यहाँ युसुफ र मरियम श्रीमान श्रीमती भइसकेको थिएन, मगनी चाहिँ भएको थियो। तर स्वर्गदूत तिनी कहाँ आएर भन्छ, हे कृपाको पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तिनी साह्रै विचलित भइन्, यो कस्तो किसिमको अभिवादन हो, कसले अभिवादन गर्दैछ? विचलित भई डराई। तपाईँलाई अँध्यारोमा भो गर्यो भने तपाईँलाई कति तर्सिनुहुन्छ होइन? कहिले कहिले हामी श्रीमानहरू श्रीमतीलाई तर्साउनलाई खुब माहिर छौँ होइन? भाइहरूले कतिको तर्साउनुहुन्छ बहिनीहरूलाई होइन? कहिले कहिले बिस्तारै गएर काम गरेको पछाडिबाट बु गरिदिनुपर्छ, हान्नु खोज्छ ढाडुले बेला बेला झटाएर होइन? अब अचानक यस्तो आवाज सुन्दा मरियम पनि तर्सियो, डरायो, विचलित भइन्। स्वर्गदूतले भन्छ, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमी गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ, उहाँको नाउँ येशू राख्नेछौ, उहाँ महान हुनुहुनेछ, परम प्रधानको पुत्र कहलाइनुहुनेछ, परमप्रभु परमेश्वरले परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। जब यो कुरा भनिसके मरियमले भन्छ, यो कसरी हुन सक्छ, किनभने म त एउटा के हो, कन्या हो, मेरो त विवाह भएको छैन, कसरी हुन सक्छ? स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र हुनुहुनेछ। हेर, तिम्रो नातेदार एलिसिबा पनि तिनको वृद्ध अवस्थामा छोरा गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाएकी थिइन्, तिनी अहिले छैठौँ महिनामा छिन्। किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन, स्वर्गदूतले भन्दैछ। अनि यति भनेपछि मरियमले भन्छ, हेर्नुहोस्, म त परमप्रभुकी दासी हुँ, तपाईँको वचन अनुसार होस्। सक्यो। स्वर्गदूत तिनीबाट बिदा भयो, गयो। अब के गर्ने त, कसो गर्ने? मरियम त भर्खरकी ठिटी हो, के गर्ने? तर स्वर्गदूतले एउटा बडो अचम्मको चाहिँ कुरा के भनिदियो भने, हेर तिम्रो नातेदार एलिसिबा वृद्ध अवस्थामा छोरा गर्भधारण गरेकी छिन्, जो बाँझी थिइन्, अहिले छैठौँ महिनामा छिन्। त्यसलाई गएर भेट यताउता स्वर्गदूतले केही भनेन। तर यो मरियम, यो आलो काँचो मरियम, भर्खरकी मरियम, यो कुरा सुन्ने बित्तिकै दौडेर कहाँ गयो? एलिसिबालाई भेट्नलाई। आतुरीतर्फ, पहाडतर्फ यहुदाको एउटा गाउँमा गइन्। जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। हेर्नुहोस् है, अभिवादन गरिन्। गएर एलिसिबालाई, उसको नातेदार एलिसिबालाई उसले अभिवादन गर्यो। जब एलिसिबाले मरियमको अभिवादन सुनिन्, तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। आमेन। यो कुरा त्यो कुरा केही बताएको छैन, अभिवादन मात्रै गर्दैछ। अभिवादन गर्दा नगर्दा एलिसिबाको कोखमा भएको बच्चा लगभग 6 महिना भइसकेको थियो। यो 6 महिना एलिसिबाको गर्भमा रहेको यो बालक यूहन्ना चाहिँ त्यतिखेर के भन्छ भनेदेखि बालक चाहिँ उफ्रियो। एलिसिबा पवित्र आत्माले भरिन्। यो ग्रिटिङ सुन्ने बित्तिकै अनि एलिसिबाले चर्को स्वरले भन्छ, स्त्रीहरूमा तिमी धन्यको छौ। आमेन। तिम्रो गर्भको फल धन्यको हो। तिम्रो गर्भको फल हेर्न त, अब एलिसिबाले थाहा पाइसक्यो मरियम पनि के छन्? गर्भवती छन्। तिम्रो गर्भको फल धन्यको हो। एलिसिबाले त्यति मात्र होइन, अरू भन्दैछ, किनभने हेर तिम्रो, 43 पदमा तिम्रो गर्भको फल धन्यको हो, म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुको आमा म कहाँ आइन्। बडो रहस्यको कुरा एलिसिबाले बोल्दैछ। जब त्यो एलिसिबा माथि परमेश्वरको आत्मा आयो तब उसले बडो रहस्यको कुरा बोल्दैछ कि उसले भन्छ, म माथि कसरी यस्तो कृपा भयो, मेरो प्रभुको आमा म कहाँ आइन्। यो कुरा मरियमले नि बुझ्यो कि बुझेन? मेरो प्रभुको आमा भनेको अब येशू प्रभुको आमा चाहिँ मलाई भेट्न आउँदैछ, म माथि कसरी यति ठुलो कृपा भयो? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। हालेलुया। तिनी धन्यका हुन् जसले परमप्रभु, तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। आमेन। लगभग एलिसिबा र जकरियाको मुख्य घटना यही हो।
अनि त्यस पछाडि मरियमले स्तुतिगान गाएको, अनि त्यस पछाडि यूहन्नाको जन्म भएको, जकरियाले स्तुतिगान गाएको कुराहरू अझै यो एक अध्यायमा तल छ। अब यो खण्डबाट हामीले सरसर्ती, हामीसँग धेरै समय छैन, 5-7 मिनटमा हामीले सुनेको कुराहरू हाम्रो जीवनमा कसरी एप्लाई हुन्छ, हाम्रो जीवनमा कसरी लागू हुन्छ भनेर सरसर्ती हेर्दाखेरि पहिलो कुरा चाहिँ मैले यो वचनलाई गहिरो गरी यो हप्ताभरि अध्ययन गरेँ, मनन गरेँ। पहिलो कुरा चाहिँ परमेश्वरले सोझो व्यक्तिहरूलाई नै मन पराउनुहुन्छ। आमेन। सोझो हृदय भएको मान्छेहरूलाई नै मन पराउनुहुन्छ। म बेला बेला भन्ने गर्छु, प्रभु म तपाईँको सामुन्ने सोझो भएर जीवन बिताउन सकौँ। मैले भने जति धन सम्पत्ति कमाउन नसकौला, मैले भने जतिको कुराहरू प्राप्त गर्न नसकौला, तर म फटाहा बनेर संसारमा धनी हुनुभन्दा सोझो भएर गरिब भएर जिउँछु। किनभने कमसेकम परमेश्वरले मेरो सोझोपनको कारणले, मेरो इमान्दारीको कारणले मेरो छोराछोरीहरू, मेरो सन्तानमाथि अनुग्रह गर्नुहुन्छ। आमेन। कहिले कहिले हामी मान्छे यस्तो छौँ, मेरै पालामा सबै पाइहालौँ। कसरी हुन्छ, थिचेर हुन्छ कि मिचेर हुन्छ कि अलिअलि त्यस पछाडि अब होइन, अब घुस खुवाएर हुन्छ कि आफै माथि पुगौँ, आफै ठुलो हौँ। तर परमेश्वरले सोझो व्यक्तिहरू, सोझो हृदय भएको व्यक्तिलाई नै मन पराउनुहुन्छ। सोझो हृदय भएको व्यक्तिहरूले स्वर्गदूतहरूलाई स्वर्गबाट पृथ्वीमा झार्छ। हालेलुया। एलिसिबा र जकरियाको सोझोपनले स्वर्गदूत माथि परमेश्वरको दाहिनेतर्फ बसेको स्वर्गदूत आएर एलिसिबा र जकरियासँग बोल्न कर लाग्यो। हालेलुया। अनि दोस्रो कुरा पर्खाइको कुरा। पर्खाइ हामी लाग्छ बितिसक्यो, उमेर हेऱ्यो साँच्ची नै कम्ती छिटो गएको छैन, हप्ता कम्ती छिटो बित्दैन, महिना कम्ती छिटो बित्दैन, होइन? गर्दा गर्दै बर्थडे काट्दा, बर्थडे मनाउँदा, केक काट्दा खुब रमाइलो भए जस्तो हुन्छ। 50-60 ला हाम्रो नै उमेर क्यालकुलेसन गरौँ न, मेरै उमेर हिजो अस्तिसम्म भर्खरको छु जस्तो लाग्थ्यो, उमेर क्यालकुलेसन गर्दा त अब बाँच्नुपर्ने आदि पनि छैन, होइन? गइसक्यो, केही नै गर्छु भनेर दौडेको छ, दौडेको छ। अनि यो एलिसिबा र जकरिया पनि उमेर ढल्किसकेको छ, तर उनीहरू परमेश्वरमा इमान्दार हुन छोडेको छैन। माया गरिरहेछ बिचरा जकरियाले हेर्दो हो एलिसिबालाई, बुढी के गर्नु त अब मेरो भाग्यमा यस्तै पर्यो भन्छ होला, होइन? जकरियाले नि एलिसिबालाई, एलिसिबाले पनि जकरियालाई, दुईजना है छैन, तर पनि खुसी नै छ, सेवा गरिरहेको छ, परमेश्वरको आराधना गरिरहेको छ। एक दिन न एक दिन त्यो परमेश्वरको दाहिने हातपट्टि बस्ने गाब्रिएल आएर जकरियासँग बोल्न कर लाग्यो। हालेलुया। अनि दोस्रो कुरा चाहिँ जब परमेश्वर बोल्नुहुन्छ नि त्यो कुरा चाहिँ हुन आउँछ। स्वर्गदूतले अर्को कुरा मरियमलाई पनि भनिन् 37 पदमा, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हाम्रो निम्ति धेरै कुराहरू असम्भव छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वर जे बोल्नुहुन्छ त्यो हुन आउनेछ। कहिले कहिले हामीलाई पर्खिन कति गाह्रो छ, भिसा नदिएको एक वर्ष हुन लाग्यो, कम कहिले कहिले तनाव हुँदैन, होइन? तर वर्षौंसम्म एलिसिबा र जकरियाले पर्खेको कुराहरू छ। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा, जब यो कुरा भयो, परमेश्वरको वचनलाई विश्वास नगरेर चिन्ह मागेको कारणले गर्दा जकरियाको बोली आएन। यूहन्नाको जन्म नभइन्जेलसम्म ऊ गुङ्गो भयो। यसकारण आज हामीले परमेश्वरको वचनलाई जे लेखिएको छ त्यो विश्वास गर्यो भने त्यो हुन आउनेछ, हुन्छ। एलिसिबा पनि गर्भवती भइन्। उनीहरूभित्र कति पेन थियो होला, दुःख थियो होला, तर एलिसिबाले यो महसुस गर्छ कि अब मैले प्रभुको कृपा पाएको छु, मैले प्रभुको कृपा पाएको छु। त्यस पछाडि मरियमको गर्भधारणको कुरा हामीले यता छोडिदिउँ, हामी सायद अर्को हप्ता पनि वचन सुन्छौँ क्रिसमसमा। तर यहाँनिर एउटा कुरा चाहिँ स्वर्गदूतले मरियमलाई के भन्यो भने, हेर 36 पदमा हेर, तिम्रो नातेदार एलिसिबा पनि तिनको वृद्ध अवस्थामा छोरा गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाएकी थिइन्। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ 39 देखि हो क्या, मैले साह्रै आज जोड दिन चाहेको चाहिँ, जब यो मरियम आतुरी साथ पहाडतर्फ दौडेर गइन्, अब यो परमेश्वरले यसो त भन्नुभयो, के हुन्छ कसो हुन्छ केही थाहा छैन। जहाँसम्म मलाई लाग्छ यो कन्फर्मेसनको लागि, केही न केही अनुभव सुन्नको लागि नै यो मरियम चाहिँ दौडेर गयो। जो चाहिँ एलिसिबा र जक्करिया चाहिँ दुःख सुख भोगेर परमेश्वरको कुराहरू उसले भन्दा अगाडि नै थाहा पाएर उनीहरूले अनुभव बटुलिसकेको थियो। अनि यो अपरिपक्व मरियम दौडिँदै जक्करिया र एलिसिबा भएकोमा पुग्छ, अभिवादन गर्छ। अभिवादन गर्ने बित्तिकै एलिसिबाले थाहा पाइहाल्छ कि यसमा पनि ठुलो प्रभुको अनुग्रह छ, किनभने मरियमको अभिवादन सुन्ने बित्तिकै त्यो बालक चाहिँ उफ्रेको छ, हर्षले खुसीले उफ्रेको छ उसको ग्रिटिङ सुन्ने बित्तिकै। अनि एलिसिबा पवित्र आत्माले भरिएर उसले महसुस गरेको छ कि अब यो मरियम जो म कहाँ यो ग्रिटिङ्स लिएर अभिवादन गर्नलाई आएकी छे, यसलाई पनि कन्फर्मेसन चाहिएको छ, यो पनि गर्भवती छे भन्ने कुरा थाहा पाएर एलिसिबाले भन्छ, तिमी धन्य के हौ, स्त्रीहरूमा तिमी धन्य के हौ, तिम्रो गर्भको फल धन्यको हो कि म माथि कसरी यस्तो कृपा भयो, मेरो प्रभुको आमा मलाई भेट्न आउँदैछिन्। अनि त्यस पछाडि 45 पदमा बडो रहस्य कुरा, तिनी धन्य की हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछन् भन्ने विश्वास गरे, तिनी धन्य की हुन्। आज हामीलाई पनि कहिले कहिले प्रभु बोल्नु भएको, प्रभुले गर्नुभएको कुरा साँच्ची नै हो कि होइन भन्ने कन्फर्मेसन चाहिन्छ। हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा बढ्दै गर्दा कहिले कहिले हामीलाई हामीभन्दा परिपक्व व्यक्तिहरू चाहिन्छ जसले चाहिँ कन्फर्म गरिदियोस्, यस जे तिमीमा भएको छ यो चाहिँ प्रभुबाट हो। मरियम त्यस पछाडि कति ढुक्क भयो होला जब एलिसिबाले तिमीलाई भन्छ तिमी धन्य कि हो, तिमीले परमेश्वरको कुरामा विश्वास गर्यौ, तिमी धन्य कि हो। मरियमले कत्रो त्यहाँनिर चाहिँ अब सहनु पर्थ्यो त, विवाह भएको छैन, गर्भवती भइसक्यो, अब बच्चा जन्माउँदैछ, कति डिसग्रेस उसले सहनु पर्थ्यो होला मरियमले। उसलाई नि एक खालको चिन्ता थियो। तर जब उसको भेट एलिसिबासँग भयो, एलिसिबाले भन्छ तिमी धन्य कि हो, किनभने तिमीले परमेश्वरको कुरामा विश्वास गर्यौ, मेरा प्रभुकी आमा भयो तिमी। वाह, डर लागिरहेको बेला, शङ्का लागिरहेको बेला, के हुन्छ होला भनेर अनिश्चित भनिरहेको बेला आफूभन्दा ठुलो मान्छेले you are in right track, तिमी ठिक ठाउँमा छौ, जे गर्दैछौ तिमीले राम्रो गर्दैछौ, किप it up भन्यो भने कस्तो हुन्छ होला है। आज हामीलाई यस्तो व्यक्तिहरू चाहिन्छ। आउनुहोस् हामी प्रभुको चरणमा एकछिन जाउँ अनि प्रभुलाई भनौँ, प्रभु, कुनै समय हामीले पनि जकरिया र एलिसिबाले जस्तै थकान महसुस गरिरहेको होला, तर हामी परमेश्वरको मार्गदेखि दायाँ र बायाँ नलागौँ। प्रभुले गर्नुहुन्छ। स्वर्गदूत ओर्लेर आउनुहुन्छ, परमेश्वरको आत्मा ओर्लेर आउनुहुन्छ अनि तपाईँ र मसँग बातचित गर्नुहुन्छ। हामी हरेस नखाउँ, हरेस नखाउँ मण्डली। दोस्रो कुरा, आज हामीलाई त्यो व्यक्तिहरूको जरुरत छ जसले हामीले गर्दै गरेको कामहरू, हामीले परमेश्वरबाट सिक्दै गरेको कुराहरूको निम्ति हामीलाई रेकग्नाइज गर्छ। स्याबास, परमेश्वरको अनुग्रह तिमी माथि छ, परमेश्वरको कृपा तिमी माथि छ। आउनुहोस् हामी एकछिन उठौँ अनि हामी प्रभुसँग हाम्रो नजिक जो छ, दायाँ बायाँ हाम्रो नजिक जो छ, हाम्रो नजिकमा भएको साथीलाई हामीले ग्रिट गरौँ अनि भनौँ, प्रभुको अनुग्रह तपाईँ माथि छ, तपाईँ धन्यको हो, प्रभुको अनुग्रह तपाईँ माथि छ भनेर तपाईँले आफ्नो नजिकको साथीलाई तपाईँले भन्नुहोस्, प्रार्थना गरिदिनुहोस् एकछिन है, एकछिन प्रार्थना गरौँ हाम्रो नजिकको साथीको निम्ति। प्रभुलाई भनौँ, प्रभुको अनुग्रह तपाईँ माथि छ, प्रभुको कृपा तपाईँ माथि छ, तपाईँ धन्यको हुनुहुन्छ। किनभने तपाईँले आफ्नो नजिकको साथीलाई भन्दै गर्दाखेरि आज त्यो खुसी, त्यो आनन्द जुन मरियम र एलिसिबाको जीवनमा जुन आनन्द थियो, त्यो आनन्दलाई आज हामी अनुभव गर्छौँ। मण्डली, तपाईँले आफ्नो नजिकको साथीलाई तपाईँले भन्नुहोस्, प्रभुको अनुग्रह तपाईँमा छ, तपाईँ धन्यको हुनुहुन्छ। हालेलुया। ओ प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँको अनुग्रह हामीमा छ प्रभु। ओ प्रभु, हामी धन्यका हौँ, किनभने प्रभु तपाईँ जिउँदो परमेश्वरको सेवा आज हामीले गर्न पाएका छौँ, तपाईँलाई चिन्न पाएका छौँ, तपाईँको नाउँलाई आज हामीले धन्यको भन्न पाएका छौँ। प्रभु तपाईँको नाउँको स्तुति होस्। हालेलुया, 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 हालेलुया। मण्डली, हामी प्रार्थनामा छौँ। म विशेष गरी प्रभु भोजको लागि हाम्रो पास्टर विशाललाई अनि हाम्रो मण्डलीको हाम्रो भाइ रामसिंहलाई म अगाडि बोलाउँछु। भाइ रामसिंह र पास्टर विशालले हामीलाई प्रभु भोजको सेवामा सहायता गर्नुहुनेछ। मण्डली, हामी प्रार्थनामा छौँ। म बाइबलको एउटा सानो खण्डलाई पढ्छु कि पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको एक दुईवटा खण्डहरूलाई हामी हेर्छौँ। 23 देखि म सरर पाठ गर्छु, किनभने प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिए। जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यो रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो मृत्युको सम्झनाको निम्ति यो गर। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नाइन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। आउनुहोस् मण्डली, यो रोटी खाँदै गर्दा, यो कचौरा लिँदै गर्दा ख्रिस्टको मृत्युलाई, हाम्रो निम्ति ख्रिस्टले जो आफ्नो प्राण कलवरी क्रुसमा दिनुभयो, त्यो ख्रिस्टको मृत्युलाई हामी स्मरण गरौँ अनि आफैलाई भनौँ, प्रभु तपाईँ मेरो निम्ति मर्नुभएको हो, मेरो निम्ति गाडिनु भएको हो, मेरो निम्ति तपाईँले दुःख भोगाउनु भएको हो। आउनुहोस् हामी यो रोटीको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु, यो रोटीको लागि तपाईँलाई धन्यवाद, यो कचौराको लागि तपाईँलाई धन्यवाद। यो जुन रोटी आज हामी खाँदैछौँ अनि कचौराबाट पिउँदैछौँ, तपाईँ नाइन्जेलसम्म तपाईँको मृत्युको घोषणा गर्दै हामी रहन सकौँ प्रभु।
हामी आफैलाई तपाईँ हाम्रो निम्ति मर्नुभएको भन्ने कुरालाई महसुस गर्दै, त्यो तपाईँको मृत्युलाई स्मरण गर्दै आज हामी यो टेबलमा सहभागी हुन्छौँ। तपाईँ नाइन्जेलसम्म तपाईँको मृत्युको घोषणा गरिरहन सकौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुको दासहरूले यो रोटी ल्याउनुहुन्छ अनि कचौरा ल्याउनुहुन्छ, तपाईँहरूले लिनुहोस् अनि अन्तिममा हामी एकसाथ खानेछौँ।
जीवनको स्वामी।
प्रभुलाई महिमा होस् सदा। म जब भुल्छु तपाईँलाई कलवरीमा डोर्या। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको। भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्या। देखाऊ मलाई चिहानको दुर्गन्धले घेरेको, जहाँ यस कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको। भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्या। मण्डली, हामी एकसाथ रोटी खान्छौँ अनि कचौराबाट पिउँछौँ। हुन्छ, अन्तिम प्रार्थना र आशिषको प्रार्थना मागिदिनको लागि म हाम्रो पास्टर विशाललाई अनुरोध गर्छु। उहाँले हामीलाई अन्तिम प्रार्थनामा अनि आशिषको प्रार्थनामा अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद दिउँ अनि हाम्रो आजको सङ्गतिलाई हामी अन्त गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद आजको यो दिनको लागि, आजको यो समय तपाईँले हामीमाथि गर्नुभएको प्रेम र अनुग्रहको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, आजको वचन, आजको वर्सिप, आजको प्रभु भोज सबै कुरामा हामीले तपाईँको जिउँदो उपस्थितिलाई महसुस गरेका छौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। येशू तपाईँको नाउँ।